Everyone, new day new भ्लगमा हजुरहरू सबैलाई स्वागत भन्न चाहन्छु। के छ खबर तपाईँहरूको? मेरो त ठिकै छ भन्न चाहन्छु। आज चाहिँ म खासै भ्लग त केही पनि लिएर आएको छैन। आज चाहिँ नास्तामा कोदोको पिठो र मैदाको पिठो मिक्स गरेर होममेड चाउमिन बनाउन लागिराखेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। अब हेर्दै जानुहोस् है त। यहाँ चाहिँ मैले हिजो नै मुछिराखेको थिएँ कोदो र मैदाको पिठोलाई मुछेर फ्रिजमा राखेको थिएँ। अनि त्यो फ्रिजबाट निकालेर चाहिँ म यसलाई बेल्दैछु। बेल्न पनि कति साह्रो गाह्रो परिरहेछ, अलिक धेरै ठन्डा भएर होला सायद बेलिरहेको छु। अब यसलाई चाहिँ म यसरी बेल्छु अनि बेलेर चाहिँ यसलाई ठुलो रोटी बनाउँछु। गोलाकारमा रोटी बनाएर चाहिँ यसलाई चिरा चिरा पारेर चाउमिनको सेपमा निकाल्छु है त गाइस। तपाईँहरू पनि हेर्नुहोला अनि यसरी नै तपाईँहरू पनि बनाएर खानुहोला। बजारमा होटलमा बनाएको चाउमिनभन्दा पनि मिठो हुन्छ। अझ कतिलाई कोदो मनपर्छ, पर्लाको मनपर्छ होला सायद, कसैलाई पनि मन नपर्ने त हुँदैन होला कोदोको पिठो। कोदोको पिठो मलाई धेरै मनपर्छ, त्यही भएर मिक्स गरेर बनाएर खान लागेकी छु। तपाईँहरू पनि यसरी बनाउनु होला।
धेरै लामो समयदेखि त्यहाँ बसोबास गर्दै आएको हुनाले मिश्र देशका सम्पूर्ण रीतिथिति विधिहरू, संस्कृतिलाई मान्दै आइरहेको छ। उनले मिश्र देशका शासकलाई अभिवादन गर्दै आइरहेको छ। त्यस उनीहरूको जीवनको आउला उनीहरूले सोचेका थिएनन्। तर यहाँ नयाँ आएका राजा फारोले चाहिँ उनीहरूका रीति व्यवहार गर्दाखेरि उनीहरूले अब आफ्नो विश्वास मिश्र देशमा त्यहाँका संस्कृतिलाई, त्यहाँका सम्पूर्ण कुरालाई उनीहरूले परमेश्वरको पुकार गर्न लागे, परमेश्वरको चिच्याउन लागे, जसको फलस्वरूप परमेश्वरले दिएको त्यो प्रार्थनालाई, परमेश्वरको पुकारलाई परमेश्वरले सुन्नुभयो।